युरोपियन देशहरूमा एप्लाई गर्नेहरूको सङ्ख्या व्यापक भए तापनि एक सालमा जम्मा 50,000 नेपालीले मात्रै श्रम स्वीकृति लिन सफल भएका छन्। यसको मतलब बाँकी सबैजना साथीहरूको भिसा रिजेक्ट भएको छ, मेन पावरले उनीहरूलाई चाहिँ बीचमा ल्याएर छोडिदिएको छ अथवा उनीहरूको पैसा डुबेको छ, यानि कि प्रोसेस हुन बाँकी छ भन्ने कुरा यो एउटा तथ्याङ्कले देखाउँछ।
अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samakoshi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है।
आजको भिडियो अन्तर्गत रहेर म कुन देशमा कति नेपाली गए त यो लास्ट इयरमा भनेर एउटा तथ्याङ्क सार्वजनिक गर्दैछु। यो तथ्याङ्कले तपाईँ हामीलाई पनि केही नयाँ जानकारी मिल्छ र कुन कुन देशमा नेपाली पुग्न सक्दा रहेछन् है भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। तपाईँ प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म बसन्त नेपाल। देश परदेश मिडियाद्वारा सञ्चालित यो प्रवास टिभी युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा लेख्नुहोला र वैदेशिक रोजगारमा भएका तपाईँहरूको समस्या केही छन् भने प्लिज हामीलाई अपडेट गराउन सक्नुहुनेछ। समस्या समाधानको लागि हामी पहल गर्नेछौँ, तपाईँलाई केही न केही राहत हामी उपलब्ध गराउनेछौँ। त्यसै गरी साथीहरू विदेशमा अलपत्र पर्नु भएको छ, विभिन्न हस्पिटलहरूमा उपचार गराइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ केही सपोर्ट चाहिएको छ भने पनि मिडिया सपोर्टका लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहे। अस्ट्रिया कन्ट्रीमा 429 जना पुरुषले श्रम स्वीकृति लिएका छन्, महिला 283, जम्मा 712 जना एक वर्षमा पुगेछन्। हेर्नुहोस् है, 792 जना है, 792 अस्ट्रिया देशमा विभिन्न तरिकाले श्रम स्वीकृति लिएका छन्। यसमा सिजनल भिसा पनि हुनसक्छ है, सिजनल भिसाको पनि श्रम स्वीकृति फाटाफुट्टा मबाट आउने गर्छ। सो यो तथ्याङ्क मैले तपाईँहरूलाई देखाएको। बेल्जियममा पनि पुगेका छन् हौ श्रम स्वीकृति लिएर 35 2 37 जना, हेर्नुहोस् त, जम्मा 39 जनाले श्रम स्वीकृति सहित गएका छन्। त्यसै गरी बुल्गेरिया त अब नेपालीहरूको आकर्षणको गन्तव्य स्थान नै हो। यसमा चाहिँ कति 1679 जना पुग्नु भएको रहेछ। क्रोएसिया कन्ट्री, क्रोएसियामा मात्रै झन्डै 10,000को सङ्ख्यामा 15,364 जना। चेक रिपब्लिकमा 72 जना, 72 6 जम्मा चाहिँ 78 जना भयो र जम्मा चाहिँ श्रम स्वीकृति लिएर चाहिँ 161 भनेर यहाँ भनेको छ है। यतापट्टिको कोलम केही पनि छैन, यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू। फिनल्यान्डमा पनि 108 जना। इस्टोनिया कन्ट्री, इस्टोनियाको विषयमा भिडियो बनाएको छु मैले, थोरै नेपाली गएका रहेछन्, it's okay. डेनमार्कमा पनि पुगेका रहेछन् है, ओके। फ्रान्समा पनि पुग्नु भएको छ श्रम स्वीकृति लिएर 125 जना नेपाली पुग्न सफल हुनुभएको छ। जर्मनी जानुभएको छ, ग्रिस जानुभएको छ, ग्रिसमा कति 162 प्लस 49 जना, 211 जना पुग्नु भएको रहेछ। हङ्गेरीमा त विभिन्न मेन पावरले नै पठाएको अवस्था छ अहिले, 358 प्लस 25 383 जना हङ्गेरीमा जानुभएको रहेछ। आयरल्यान्डमा चाहिँ यो काउ फार्ममा हो है, मैले भिडियो बनाएको छु, धेरै नेपाली गएका छन्। हिजो पनि मैले एकजना काउ फार्ममाबाट छुट्टीमा आउनुभएको साथीको चाहिँ तपाईँको श्रम गरिदिएको थिएँ क्या है। यो काउ फार्ममा हो। काउ फार्ममा यदि तपाईँहरूसँग विदेशमा काम गरेको अनुभव छ भने चाहिँ जस्तै सिचल्समा, साउदीमा, अलमराई कम्पनीहरूमा विशेष गरी अथवा कुनै पनि काउ फार्ममा चाहिँ कोरियामा पनि प्रोफेसनल काम गरेको अनुभव छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि यो नम्बरमा वाट्सएप गर्नुहोला। यसको लागि डकुमेन्ट प्रिपेयर गरेर तपाईँको केही डकुमेन्ट फरवर्ड गर्नेसम्मको सपोर्ट म गर्न सक्छु आयरल्यान्डमा। इटाली 62 प्लस 17 इटाली पनि गएका छन्। यो लाटिभिया 11 जना, लिथुनिया पनि पुग्नु भएको छ 143 जना, एकदम थोरै हो। हल्ला छ नि 100% भिसा, यो अनुसारले यो तथ्याङ्क भनेको नेपालबाट गएकै रहेनछ। लक्जमबर्ग 7 जनाले श्रम स्वीकृति लिनु भएको छ। तर यहाँ मेरो प्रश्न चाहिँ यो श्रम स्वीकृति लिएर 7 जना नेपालीहरू जानुभयो, तर कहिलेकाहीँ लक्जमबर्गको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेर फेक श्रमिक भएको पनि हुनसक्छ है यो 7 जना, किनकि यो एक सालमा 12 जना यो के कसरी जानुभयो, it is very difficult है। यो चाहिँ सायद अब सम्भव छ छैन, यो चाहिँ बुझ्नै पर्ने हुन्छ। यदि कोही साथीहरू श्रम गरेर लक्जमबर्ग जानु भएको छ भने प्लिज मलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अहिलेको लास्ट मोमेन्टमा चाहिँ लक्जमबर्ग निकै ट्रेन्डिङमा चाहिँ रहेको छ। तपाईँहरू चाहिँ अलिकति जान सम्भावना छैन भन्ने मैले चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु। स्किल मेन पावरहरूलाई बढी प्रायोरिटी दिन्छ, जोगिनु होला है। तर यो 12 जना नेपालीहरू प्लिज तपाईँहरू के कसरी पुग्नुभयो र कोही साथीहरूले श्रम गरेर गएको देख्नु भएको छ भने मलाई भन्नुहोला। अब यो माल्टा त भइहाल्यो, 3621 जना र त्यसै गरी 1040 जना त माल्टामा महिला मात्रै पुग्नु भएको रहेछ होइन। 105 जना मेन पावर मार्फत भनेको छ यो। नेदरल्यान्डमा पुग्नु भएको छ 59 जना, 6 जना, जम्मा 65 जना। त्यसै गरी पोल्यान्डमा श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या तपाईँको एक सालभित्रमा 1391 भनेपछि 1600 जना, 1600 जना चाहिँ श्रम स्वीकृति लिएर यिनीहरूको चाहिँ भिसा लागेछ है, तर धेरै मात्रामा भिसा लाग्दैन। पोर्चुगलमा पनि जानुभएको छ, हेर्नुहोस् यो अब के कसरी पुग्नुभयो। 556 प्लस 66, 622 जनाको श्रमै भएको छ होइन। यो चाहिँ अब सरकारी तथ्याङ्क हो। रोमानिया सबैभन्दा बढी रोमानिया 15,000 जना रोमानिया जानुभएको छ, 4,000 जना त मेन पावर मार्फत मात्रै जानुभएको रहेछ। सही, रोमानिया यतिखेर सबैभन्दा बढी नेपालीहरू पुगिरहेको अवस्था छ। स्लोभाकिया कन्ट्रीमा पुग्नु भएको छ, स्लोभाकिया भन्ने मैले है, 378 प्लस 11 389 है। Slovakia country 285, Slovenia 285 plus 47 है। स्लोभानिया कन्ट्री पनि राम्रै छ। यो देशमा चाहिँ अलिकति नेपालीहरूको डिमान्डहरू मेम्बरहरूले ल्याउन सकेको खण्डमा राम्रो हुन्थ्यो। स्पेनमा जानुभएको छ विभिन्न भिसामा जम्मा 97 जना। स्विडेन जानुभएको छ 42 जना साथीहरू, 42 प्लस 1 जम्मा 56 जनाले श्रम स्वीकृति स्विडेनका लागि लिनुभएको छ। यो युरोपियन कन्ट्रीहरूमा हो होइन। यो हेर्नुहोस्, यो चार्टहरू हेर्न सक्नुहुन्छ। यसरी कुनै पनि देशमा गएका छन्, कुनै आफ्नो साथी मार्फत गएका छन् होइन, कुनै चाहिँ तपाईँको मेम्बर मार्फत गएका छन्, कोही आफै अनलाइनबाट एप्लाई गरेर गएका छन्। यसरी सफलता हासिल मिल्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि छर्लङ्ग हुन्छ साथीहरू। वैदेशिक रोजगारका लागि तपाईँहरूलाई यो विभिन्न देशहरूमा काम लाग्ने खालको Europa CV, cover letter, police report, त्यसै गरी अनि विदेशबाट छुट्टीमा आउनु भएको छ भने अनलाइन श्रम स्वीकृति गर्नु परेमा प्रवास नेटवर्क कम्पनी छ हाम्रो, यसलाई सम्झनु होला भन्दै आजको यो एउटा भिडियो इन्फर्मेटिभ भिडियो थियो, एउटा यो तथ्याङ्क सेयरिङ भिडियो, योबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। जाँदा जाँदै एउटा जानकारी गराउन चाहेँ, हाम्रो वाट्सएप च्यानल छ, यो वाट्सएप च्यानलमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। प्रवास टिभी, यो प्रवास टिभी वाट्सएप च्यानल छ, सर्च गरिदिनु होला PRAWSH प्रवास टिभी। यो ग्रुपमा जोइन गर्नुभयो भने विभिन्न देशमा खुलेका जब अपर्च्युनिटीहरू यहाँहरूलाई सेयर हुन्छ यसरी, र तपाईँहरू हामीसँग चाहिँ कनेक्टमा रहन सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज छ प्रवास टिभी, यो फेसबुक पेज हो, यसलाई टक्क लाइक गरिदिनु होला। हेर्नुहोस् है, यो चाहिँ फेसबुक पेज है, फेरि यो 690 फलोवर भएको पेज हो। अर्को एउटा पनि छ तर त्यसले काम गर्दैन, यसलाई चाहिँ लाइक गरिदिनु होला है साथीहरू भन्दै म आजलाई ओझेल पर्न चाहन्छु। नमस्ते, नमस्ते।
अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited Samakhosi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है।